पछि यो सहरको लागि राखेको छ, यसलाई अलिकति व्यवस्थित गर्न चाहिँ मिल्थ्यो। जस्तो यो तारहरू छ नि,
किनभने यो त तपाईँलाई पनि डर लाग्यो, यो त तपाईँलाई पनि लाग्नु।
सर त्यही भयो भने त चेक जाँचमा कस्तो भेट्नुभयो भनिदिनु त अलिकति।
अहिले अगाडिको यो ड्यासबोर्ड मिटरहरूमा चाहिँ लाइटको सिग्नलहरू सबै राम्रो आएको देखिरहेछ।
हजुर।
गियर सिफ्टिङको लागि क्लचले पनि राम्रो काम गरिरहेको देखिएछ। यसको ह्यान्ड ब्रेकको पनि राम्रो पर्फर्मेन्स छ, युजमा छ। यसमा अलिकति यो वायरिङको वायरहरूको थोरै व्यवस्थित नभएको देखिएको छ, यसलाई व्यवस्थित गर्नुपर्नेछ। र अगाडिका चालकलाई हुनुपर्ने चिजहरू चाहिँ यहाँ अब कम्फर्ट देखिरहेको छ, राम्रो छ, बेटर देखिएको छ।
हजुरको शुभ नाम?
मेरो प्रकाश पाठक, चितवन अटो मेकानिकल व्यवसायी सङ्घको प्रथम उपाध्यक्ष र प्रकाश अटो वर्कसप मेरो आफ्नो वर्कसप पनि छ।
हजुर।
मेरो प्रकाश अटो वर्कसपको म आफै प्रोपराइटर हो।
सर यदि भएपछि अब विद्यार्थीहरू चाहिँ सकुशल हुन्छन् त्यसो भए?
सर अलिकति अझै थोरै यसमा हेर्नुपर्ने छ, ब्रेक लाइनिङहरूको होइन, अनि पपुलर सापटहरूको हेर्नुपर्ने छ। यसको मेजर कुरा टाइरेड एन्ड र जुन स्टेरिङ क्रसहरू हुन्छ यसको, यो स्टेरिङ क्रस जुन मेन्टेन कन्ट्रोल गर्ने, यसले चाहिँ केही छ कि भन्ने मैले हेर्नु बाँकी छ। नभए अहिले हेर्दाखेरि लगभग 90% चाहिँ पर्फेक्ट देखिएछ।
प्रारम्भिक। हस् हस् हस्, धन्यवाद।
हजुर, नरोकिकन दायाँ बायाँ नरोकिकन गर्ने, हल्का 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 थोरै थोरै। ल गर्नु गर्नु, अलि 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 बढी। हो हो, गुड गुड। ल।
यो हो हेर्ने मिडिया, हेर्ने मिडिया।